नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जुलरी भर्ब पढ्दैछौँ र आज 13औं दिन हामी रिक्वेस्ट गर्नु पर्यो भने कुन कुन मोडल अक्जुलरी भर्ब प्रयोग गर्न सकिन्छ भनेर आज हेर्छौँ। जस्तो पोलाइट इङ्ग्लिस रिक्वेस्टमा के प्रयोग गरिन्छ? मोडल। र यसले इङ्ग्लिसलाई के बनाउँछ? पोलाइट र फर्मल बनाउँछ। यसको वाक्य संरचना कस्तो हुन्छ त्यो पनि हेर्छौँ हामी र दैनिक जीवनमा प्रयोग हुने वाक्यका उदाहरण पनि हेर्छौँ र हामी अभ्यास पनि गर्छौँ। जस्तो रिक्वेस्ट भने के भन्यो भने कसैलाई केही कुरो गर्न लगाउने, गर्नुहोस् भनेर कसैलाई केही कुरो गर्न लगाउने, तर कसरी? शिष्टतापूर्वक। जस्तो हामीले त्यसो गर्नको लागि मोडल भर्ब के के प्रयोग गर्छौँ त? Can, could, will, would, may प्रयोग गर्छौँ। जस्तै can you help me भन्यो, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? अथवा could you open the door, के तपाईँ ढोका खोल्नुहुन्थ्यो कि? Would you pass the salt, के त्यो नुन यता दिनुहुन्थ्यो कि? अब रिक्वेस्टको लागि क्यान प्रयोग गर्ने। इन्फर्मल रिक्वेस्टमा क्यान प्रयोग गर्ने। जस्तो इन्फर्मल भनेको कमन एभ्रिडे इङ्ग्लिसमा दैनिक बोलीचालीको भाषामा प्रयोग हुने अङ्ग्रेजीलाई हामी के भन्छौँ? इन्फर्मल भन्छौँ। र त्यसमा वाक्य संरचना कस्तो हुन्छ? पहिला क्यान अनि सब्जेक्ट अनि base form of the verb, zero form. जस्तो can you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can I borrow your pen, के म तपाईँको कलम एकछिन सापट लिएर लेख्न सक्छु? Can you leave now, के अहिले हामी जान सक्छौँ? र यसरी यहाँ क्यानको प्रयोग के हुन्छ? इन्फर्मल र फ्रेन्डली हुन्छ। रिक्वेस्टको लागि कुड प्रयोग गर्ने। पोलाइट रिक्वेस्टमा हामी कुड प्रयोग गर्छौँ र कुड के हुन्छ त? क्यानभन्दा बढी पोलाइट हुन्छ। जस्तो यसको वाक्य संरचना कस्तो? पहिला कुड अनि सब्जेक्ट अनि base form of the verb. Could you explain this again, के तपाईँ फेरि यसलाई दोहोऱ्याएर व्याख्या गर्नुहुन्छ सक्नुहुन्थ्यो कि? Could I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्थेँ कि? Could you help me with my homework, के तपाईँ मेरो होमवर्कको लागि मद्दत गर्नुहुन्थ्यो कि? अब रिक्वेस्टको लागि विल पनि हामी प्रयोग गर्ने। कसैलाई केही कुरो गर्नु पर्यो भने, गर्नलाई अनुरोध गर्नु पर्यो भने हामी विल प्रयोग गर्छौँ। र यसमा वाक्य संरचना कस्तो हुन्छ त? पहिला विल अनि सब्जेक्ट अनि बेस फर्म। जस्तो will you open the window, के तपाईँ त्यो झ्याल खोल्न सक्नुहुन्थ्यो कि, सक्नुहुन्छ, सक्नुहोला कि भनौँ। अब will you call me later, के तपाईँ मलाई पछि फोन गर्नुहोला कि? अथवा will you help us, के तपाईँ हामीलाई मद्दत गर्नुहोला कि? अब यो फर्म के हुन्छ? पोलाइट र कमन हुन्छ। अब वुड, पोलाइट रिक्वेस्टमा हामी वुड पनि प्रयोग गर्छौँ, तर वुड के हुन्छ? विलभन्दा बढी सफ्ट हुन्छ, बढी नरम र बढी सम्मानजनक हुन्छ। जस्तो यसको वाक्य संरचना पहिला वुड अनि सब्जेक्ट अनि base form of the verb. Would you help me please, के तपाईँ मलाई मद्दत गर्नुहुन्थ्यो कि? अथवा would you like some tea, के तपाईँ चिया खानुहुन्थ्यो कि? वुड you mind waiting, के तपाईँ एकछिन प्रतीक्षा गर्नुहुन्थ्यो कि? अब यो वुड प्रयोग गर्दा के हुन्छ त? यो फर्मल सिचुएसनमा बढी प्रयोग हुन्छ वुड चाहिँ, विलभन्दा वुड। अब पर्मिसनको लागि हामी के प्रयोग गर्ने? मे प्रयोग गर्ने, तर के? फर्मल पर्मिसन, कसैसँग अनुमति माग्नु पर्यो, पोलाइटली माग्नु पर्यो भने हामी मे प्रयोग गर्छौँ। जस्तो पहिला मे हुन्छ, त्यसपछि सब्जेक्ट अनि बेस फर्म। यो त हामीले क्लासरुममा प्रयोग गरिराखेको, may I come in sir, may I come in madam हामीले भनिराखेकै हो, होइन? May I ask a question, के म एउटा प्रश्न सोध्न सक्थेँ कि, अनुमति छ कि मलाई प्रश्न सोध्ने? May we sit here, के हामी यहाँ बस्न अनुमति छ हामीलाई यहाँ बस्ने? र यसरी प्रयोग गर्दा मे के हुन्छ त? फर्मल हुन्छ र रेस्पेक्टफुल हुन्छ। यो हाम्रो क्लासरुमको भाषा फर्मल हुन्छ। अब एकचोटि रिक्वेस्ट मोडल अक्जुलरी भर्ब प्रयोग गरेको एउटा चार्ट जस्तो हेरौँ। पहिला मोडल अक्जुलरी के त? क्यान। यसको प्रयोग के? सिम्पल रिक्वेस्ट गर्नको लागि, स्टाइल चाहिँ इन्फर्मल। अर्को could, polite रिक्वेस्टमा स्टाइल चाहिँ के हुन्छ? पोलाइट हुन्छ। विल चाहिँ केही गराउनलाई एक्सन, आस्किङ एक्सन, अनि स्टाइल चाहिँ न्युट्रल हुन्छ यसको, भनेको नर्मल, फर्मल पनि होइन, इन्फर्मल पनि होइन, नर्मल। वुड चाहिँ के हुन्छ त? भेरी पोलाइट रिक्वेस्ट, विलभन्दा वुड भेरी पोलाइट हुन्छ, तर यो स्टाइल के हुन्छ? फर्मल। अनि मे चाहिँ पर्मिसन, अनुमति माग्नु पर्यो भने मे प्रयोग गर्ने, यो पनि फर्मल हुन्छ।
अब रिक्वेस्ट मोडलका नियमहरू, जस्तो मोडल भर्बभन्दा पछाडि बेस फर्म प्रयोग गर्ने, यो कमनै भयो, हामीलाई थाहै छ। Could you help me, could you helps me हुँदैन, जिरो फर्म हुन्छ, यस फर्म हुँदैन। अनि मोडल भर्बभन्दा पछाडि टु लाग्दैन, can I go हुन्छ, can I to go हुँदैन। अनि मोडल भर्ब चाहिँ सब्जेक्ट चेन्ज हुँदैमा चेन्ज हुँदैन, जस्तो she can help, they can help, they भए पनि can help, C भए पनि can help, र सी क्यान्स हेल्प हुँदैन। अब common mistake, could you to help me, अब यहाँ टु लाग्दैन, could you help me हुन्छ। Would you opens the door, यहाँ यस लाग्दैन, would you open the door zero form हुन्छ। मे I to enter, यहाँ टु लाग्दैन, मे I enter मात्रै हुन्छ। अब दैनिक जीवनको प्रयोग हुने उदाहरणहरू, could you, जस्तो स्कुलमा के भन्छ, could you repeat that please, टिचरलाई बुझिएन भने हामी के अनुरोध गर्छौँ त, के तपाईँ त्यो फेरि रिपिट गरिदिनु सक्नुहुन्थ्यो कि भने। घरमा चाहिँ can you help me cook, can you help me cook, मलाई कुक गर्न, पकाउन, खाना पकाउन मद्दत गर्न सक्छौ कि भन्यो। रेस्टुरेन्टमा would you bring the menu please गर्यो। क्लासमा may I go outside, may I come in जस्तो हामी प्रयोग गर्छौँ। अब एकछिन हामी भिडियो पज गरौँ अनि एक्सर्साइज गरिहेरौँ। 1, you help me please, के लाग्छ? 2मा I borrow your book, के लाग्छ? 3मा वुड you the window, 4मा we leave early today, 5मा will you me later गर्यो। एकमा के हुनसक्छ त? मैले भने एकमा can you help me पनि हुन्छ, could you help me दुइटै गरे हुन्छ, तर क्यानभन्दा could चाहिँ बढी फर्मल हुन्छ। अनि टूमा चाहिँ may I borrow your book पनि हुन्छ, can I borrow your book साथीभाइसँग छ भने, टिचरसँग भने मे I बोरो गर्ने, अनि अथवा could I बोरो गर्ने your book. अनि तिनमा चाहिँ would you open the window गर्ने, वुड you open the, यहाँ भर्ब राख्ने, would you open the window. चारमा चाहिँ can I leave early today, साथीभाइसँग छ भने, अलि फर्मल छ भने could we leave early today, अथवा अझ formal may we leave early today गर्ने। 4 5मा will you call me later गर्ने। अब यहाँ गल्ती सच्याउनुहोस्, could you to explain this, would you opens the door, may I to come in, can you helping me. अब एकमा के गर्नुभयो, कुडभन्दा पछाडि के भन्छ, टु हुँदैन, could you explain मात्रै हुन्छ, टु हटाइदिने। दुईमा वुड you opens यस हुँदैन, वुड you open मात्रै गर्ने। May I to come in हुँदैन, टु लाग्दैन, मे I come in मात्रै गर्ने। Could you, can you helping me हुँदैन, can you help me हुन्छ। अब एकचोटि हामी के गरौँ, करेक्ट उत्तर छानौँ। Could you help me please, could गर्ने कि did गर्ने, वुड you अब ओपन गर्ने कि ओपन्स गर्ने the door, may I ask गर्ने कि आस्क्ड गर्ने अ क्वेसन। अब वानमा के गर्नुभयो, कुड राख्नु पऱ्यो, could you help me please गर्ने। टूमा would you open the door, ए को राख्ने, वुड you open यस हुँदैन, मे I ask ए को राख्ने, may I ask a question. अब संक्षेपमा मोडल भर्बले के गर्छ त, रिक्वेस्टलाई पोलाइट बनाउँछ। क्यान चाहिँ के हुन्छ, इन्फर्मल हुन्छ, कुड र वुड चाहिँ बढी पोलाइट हुन्छन् र मे चाहिँ फर्मल पर्मिसनमा प्रयोग हुन्छ। अब जहिले पनि मोडल भर्बभन्दा पछाडि प्रयोग हुने भर्ब, मेन भर्ब के हुन्छ, बेस फर्ममा हुन्छ, जिरो फर्ममा। अब तपाईँ 14औं दिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। 14औं दिन हामी सजेसन र एडभाइस, सुझाव र सल्लाहको लागि हामी कस्तो मोडल भर्ब प्रयोग गर्ने भनेर गर्छौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट भ्यू गर्नुहोस्। धन्यवाद।